नमस्ते सबैजनालाई। जेठ 22 गते शुक्रबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 11.37 अङ्कले घटेको छ। 0.41%ले मार्केट आज घटेको छ। 2755.41मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 5 अर्ब प्लसको टर्नओभर आएको छ। एडभान्समा 74वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 185वटा कम्पनीहरू घटेको छ। अनचेन्जमा 10। टप गेनरमा केएचपिएल देखिन्छ। केएचपिएलमा बट प्रयोग गरेको हुनसक्छ र युएलबिएसएल बीएफसी सिटी देखिन्छ है। टप गेनरमा आज फाइनान्स देखिरहेछ। हामीले वाचलिस्टको लागि सिएफसिएल, जिएमएफआइएल ग्रुपमा दिएका थियौँ र फेसबुकमा पनि हामीले आइसिएफसी, एसआइएफसीहरू बाइकको लागि हेर्न सक्नुहुन्छ भनेर तिन दिन 4 दिन अगाडि फेसबुकमा पनि मैले चार्ट हालिदिएको थिएँ है। र अर्को एचएफआइएन टप लुजरमा एचएफआइएन, महाबिल, आरएलइएफ, एसकेएचइएल देखिन्छ है। टप टर्नओभरमा एकेजेसिएल रिडी, सिएफसिएल रिडी देखिन्छ। टप भोल्युममा एकेजेसिएल, सिटी, रिडी देखिन्छ है। सब इन्डेक्सको कुराकानी गर्नु पर्दाखेरि आज finance positive, hotel positive, mutual fund positive, non life positive, अरू सबै नेगेटिभ। अब मार्केटको डेलीमा टेक्निकल एनालाइसिसको कुराकानी गर्नु पर्दाखेरि मार्केटमा करेक्सन भएको छ। मार्केटमा अब यो एरियामा भोल्युम पनि त्यति आज चाहिँ भोल्युम बढेको छ, हिजोको भन्दा आज भोल्युम बढेको छ। मार्केट घट्दा भोल्युम बढ्नु भनेको हामीले यसलाई पोजिटिभ लिन सक्दैनौँ। मार्केटमा केही करेक्सनको चान्सेस छ। हामीसँग एउटा डिमान्ड जोन भनेको 2730को आसपासमा एउटा डिमान्ड जोन छ र त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ मार्केटमा त्योभन्दा तलको डिमान्ड जोन भनेको 2684 त्यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ। त्यो एरियामा आएर केही टाइम साइडवेज बसेर रिएकुमुलेसन गरेर त्यसपछि मात्रै मार्केट माथि जाने हो कि जस्तो सिनारीहो देखिन्छ है। र मार्केट बढेर माथि जाँदै गर्दाखेरि हामीले यो एरियासम्मको एउटा टार्गेट राख्न सक्छौँ, त्यो भनेको 2880सम्मको एउटा टार्गेट राख्न सक्छौँ। अहिले मार्केटमा हामी एग्रेसिभली बाईको लागि भन्दा पनि पोजिसनल ट्रेडको लागि फन्डामेन्टल राम्रो स्टक बाई गर्ने, साउनसम्म होल्ड गर्ने हिसाबले, असार साउनसम्म होल्ड गर्ने हिसाबले ट्रेडको लागि चाहिँ सेक्टर र स्टकमा सेटअप छ भने चाहिँ त्यस्तो स्टकहरू हेर्न सकिन्छ। सानो टाइम फ्रेममा हाम्रो ट्रेन्ड लाइन ब्रेक भइदियो भने चाहिँ मार्केटमा केही पेनिक हुनसक्छ, मार्केट केही करेक्सनमा जान सक्ने चान्सेस हुन्छ भनेको थियौँ हामीले। यो ट्रेन्ड लाइन ब्रेक गर्यो कि गरेन एकचोटि हेरौँ। यो ट्रेन्ड लाइनलाई मार्केटले ब्रेक डाउन गरिसकेको छ, मार्केटमा केही करेक्सनको चान्सेस भयो है। यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दासम्म हामी पोजिटिभ नै थियौँ। यो ट्रेन्ड लाइनलाई मार्केटले ब्रेक गरिरहेको छ, क्विक लिक्विडिटी लिएर भोलि नै फर्किन्छ भने हामी पोजिटिभ हुन सक्छौँ। भोलि नै मार्केट फर्किँदैन, भोलि त बिदा भइहाल्यो। सोमबार मार्केट फर्किएन भने चाहिँ एउटा करेक्सन 2730सम्म आउन सक्ने चान्सेस र 2730बाट मार्केट पोजिटिभ भएन भने चाहिँ 2684सम्म आएर साइडवेज बसेर जाने हो कि जस्तो देखिन्छ। 2684 भन्दा तल जान सक्ने चान्सेस अहिलेको सिनेरियो हेर्दा एकदमै कम छ। र अहिले मार्केटमा के छ त भन्दाखेरि धेरैले यो कुरा बताउँदैनन्, हजुरहरूलाई ब्रोकरले पेमेन्ट गर्नुहोस् भनेर हिजो आज कल गरिरहेको होला है। हामीसँग पेमेन्ट उधारोमा कारोबार गरिरहेको थियौँ भने पेमेन्ट गर्नुहोस् भनेर ब्रोकरले भनिरहेछ भने त्यो लिमिट ठुलालाई दिनको लागि भनिरहेछ जस्तो लाग्छ है मलाई। स्मार्ट मनीहरूलाई लिमिट चाहिएको छ भने सानालाई पेमेन्ट गराएर तिनीहरूलाई लिमिट दिने गरेको हुन्छ। मार्केट घट्दै गर्दाखेरि आफ्नो पैसाले बाई गर्नलाई टेन्सन लिनु पर्दैन। फन्डामेन्टल राम्रो स्टकहरू जस्तै शिवमहरू, अपीहरू खासै बढिरहेको छैन, डिमान्ड जोनमा पार्सेली बाई गर्न सकियो। माउन्टेन इनर्जीहरू खासै बढेको छैन, सास अलरेडी बढिसकेको छ, नबढेको तमरहरू बढेको छैन, एसएमजेसीहरू बढेको छैन। डिमान्ड जोनमा भएको पार्सेली बाई गर्न टेन्सन लिनु परेन। ब्रोकरकै पैसाले बाई गर्नुभएको छ भने त्यसमा हामीले कहिलेकाहीँ लसमा पनि बेच्नुपर्ने हुन्छ। ब्रोकरको पैसाले बाई नगर्ने, आफ्नो पैसाले बाई गर्नुभएको छ भने घट्दै गर्दाखेरि पार्सेलले बाई गर्दा नै बुद्धिमानी हुन्छ। मार्केटको घटाइ 2684 भन्दा तल जान्छ जस्तो चाहिँ मैले देखिरहेको छैन है। अहिलेसम्मको सिनेरियो हेर्दा 2684 स्ट्रङ डिमान्ड जोन छ। यो एरियामा आएर इन्स्टिट्युसनल टाइपको क्यान्डल बनेर क्विक फर्किन सक्ने सिनेरियो हुनसक्छ। र इन्स्टिट्युसनलहरूको लागि सबैभन्दा इम्पोर्टेन्ट भनेको लिक्विडिटी हो। जबसम्म डिमान्ड जोनमा बल्क क्वान्टिटीमा कित्ता पाउँदैनन् तबसम्म मार्केट माथि जाँदैन। र अहिले स्मार्ट मनीसँग राम्रो एकुमुलेसन भएको जस्तो देखिँदैन। जबसम्म तिनीहरूको राम्रो एकुमुलेसन हुँदैन तबसम्म मार्केट बढ्दैन है। र यो भन्दै गर्दा पार्टिकुलर स्टकमा एकुमुलेसन हुनसक्छ, सबै स्टकमा एकुमुलेसन नहुन पनि सक्छ, कुनै स्टक डिस्ट्रिब्युसन पनि हुनसक्छ, कुनै स्टक एकुमुलेसन हुनसक्छ, कुनै स्टक मार्कअप हुनसक्छ।
सबै स्टकहरू अपरेटेडै हुन्छ, कुनै एकुमुलेसन फेजमा हुन्छ, कुनै मार्कअप फेजमा हुन्छ, कुनै डिस्ट्रिब्युसन फेजमा हुन्छ, कुनै म्यानुपुलेसन फेजमा हुन्छ। त्यो कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ है। एकुमुलेसन फेजमा छ, मार्कअप फेजमा छ अथवा म्यानुपुलेसन भइरहेछ, त्यो कुरा चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ है। अब फाइनान्स सेक्टरको कुराकानी गर्नु पर्दाखेरि आज बढेको फाइनान्स सेक्टरको हामीले वाच लिस्टमा दिए पनि थियौँ है। वाच लिस्ट दिएको थियौँ, कहाँ दिएको थिएस् भनेर नभन्नु है। हामीले वाच लिस्टमा दिएको स्टकहरू कुन कुन हो त भन्दाखेरि एउटा GMFIL पनि दिएको थियौँ, ग्रुपमै दिएको थियौँ, र अर्को ICFC, SIFC watch लिस्टको लागि दिएको थियौँ। ग्रुपमा चाहिँ CFCL र GMFIL दिएको थियौँ, हजुरहरूले क्याच गर्नुभयो होला। र फेसबुकमा चाहिँ पनि चार्ट हाल्दैछु मैले, GMFIL, ICFC, CFCL र SIFC चाहिँ हामीले वाच लिस्टको लागि दिएका थियौँ। दुईवटा स्टक चाहिँ हामीले ग्रुपमै दिएका थियौँ र अरू स्टक चाहिँ फेसबुकमा दिएका थियौँ। तपाईँहरूले वाच लिस्ट स्टकहरू चाहिन्छ, अब कुन सेक्टर बढ्नेवाला छ त्यो कुराहरू पत्ता लगाउन सक्नुहुन्न भने हजुरले फेसबुकमा मलाई फ्रेन्ड रिक्वेस्ट पनि पठाउन सक्नुहुन्छ, फलो पनि गर्न सक्नुहुन्छ। राजन सुवेदी फेसबुक आइडी छ, त्यहाँ मैले मार्केटको अपडेटहरू पनि राखिरहेको हुन्छु र अब कुन सेक्टर चल्छ भन्ने कुरा पनि मैले राखिदिरहेको हुन्छु। चार्टहरू, buy zone, stop loss, target सबै राखिदिरहेको हुन्छु। तपाईँहरूले मलाई फलो गर्न सक्नुहुन्छ। फ्रेन्ड रिक्वेस्ट पठाउन चाहिँ मिल्दैन होला, किनभने मेरो 5000 भन्दा माथि पुगेको छ। हजुरहरूले फलो गर्नुभयो भने चाहिँ मैले लेखेको कुरा र चार्टहरू हजुरहरूले हेर्न मिल्छ है। र फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। ग्रुपमा चाहिँ मैले दुईवटा मात्रै स्टक दिएको थिएँ, किनभने धेरै स्टक दियो भने चाहिँ धेरै स्टक भयो, कुन बाई गर्ने कुन बाई गर्ने भनेर कन्फ्युजन हुनुहुन्छ भनेर GMFIL र CFCL मात्रै दिएको थिएँ। अब त्यसलाई चाहिँ अब मन्डेतिर रिजेक्सन हुन्छ, यो एरियामा फेयर भ्यालु ग्यापतिर रिजेक्सन हुन्छ भने त्यो एरियामा प्रफिट बुकको लागि पनि हेर्नु होला भनिन्छ है। फाइनान्स सेक्टर किन बढ्या हो त भन्दा यो ट्रेन्ड लाइनको लिक्विडिटी लिँदै मार्केटमा जहिले पनि लिक्विडिटी लिन्छ डिमान्ड जोनमा भने मार्केट नबढी सुक्खै छैन, र सप्लाई जोनमा माथिको लिक्विडिटी लिन्छ भने मार्केट नघटी सुक्खै छैन है। त्यस्तो किन हुन्छ त भन्दा डिमान्ड जोनमा रिटेलरहरूले अब सपोर्टलाई पनि ब्रेक गर्यो, मार्केट धेरै तल जान्छ भनेर बेचिदिन्छन्। स्मार्ट मनीले त्यो एरियामा बल्क क्वान्टिटीमा कित्ताहरू पाउँछ, त्यो एरियामा स्मार्ट मनीले एकुमुलेसन गर्छ है। यो एरियामा ट्रेन्ड लाइनको लिक्विडिटी लिदियो, त्यसपछि मार्केट पोजिटिभ भएको थियो, यो एरियामा इन्स्टिट्युसनल इन्ट्री भइसक्यो र फेरि यो करेक्सनमा फेरि स्मार्ट मनीले स्लोली एकुमुलेसन गर्यो, त्यसपछि मार्केट पोजिटिभ भएको छ है। भोलिको दिनमा एउटा हामीसँग अनमिटिगेटेड फेयर भ्यालु ग्याप छ 2577देखि 2623को आसपासमा हामीसँग अनमिटिगेटेड फेयर भ्यालु ग्याप छ। त्यो एरियामा गएर मार्केटले केही करेक्सन हुन सक्ने चान्सेस छ। करेक्सन 2420सम्म आउन सक्ने चान्सेस छ। 2420मा आउँदै गर्दाखेरि हामीसँग इम्ब्यालेन्स छ, त्यो एरियामा आउँदै गर्दा इन्स्टिट्युसनल रिइन्ट्री गर्छ भने त्यो एरियामा हामी रिइन्ट्रीको लागि पनि हेर्न सक्छौँ। हाम्रो टार्गेट 2700देखि 2724सम्म हामीले फाइनान्स सेक्टरको टार्गेट राख्न सक्छौँ। बढ्दा भन्दा पनि घटेर यो इम्ब्यालेन्सलाई फुलफिल गर्दै गर्दाखेरि इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्नु पर्यो, त्यस्तो बन्छ भने इन्ट्रीको लागि हेर्न सक्छौँ। डिमान्ड जोनमा लिक्विडिटी ल्याएको छ कि ल्याएको छैन, सप्लाई जोनमा लिक्विडिटी ल्याएको छ कि ल्याएको छैन, र एसएमसीमै fair value gap, order block unmitigated छ भने चाहिँ त्यो एरियाबाट मार्केटले रिजेक्सन खान्छ अथवा पोजिटिभ हुन्छ है। डिमान्ड जोनमा अर्डर ब्लक छ, अनमिटिगेटेड छ भने त्यो एरियामा मार्केट आउँछ। डिमान्ड जोनमा फेयर भ्यालु ग्याप छ, अनमिटिगेटेड छ भने त्यो एरियामा मार्केट आउँछ, क्विक फर्किन्छ। सप्लाई जोनमा फेयर भ्यालु ग्याप अथवा अर्डर ब्लक अनमिटिगेटेड छ भने चाहिँ त्यो एरियाबाट मार्केट करेक्सन हुन्छ है। हामीलाई जहिले पनि लिक्विडिटीमा मास्टर गऱ्यौँ भने चाहिँ केही पनि कुन एरियाबाट मार्केट फर्किन्छ, कुन एरियाबाट मार्केट घट्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ है। फाइनान्स सेक्टरको कुराकानी गर्दाखेरि यो एउटा एरियामा अलर्ट हुनु होला। ब्रेकआउट गरेर माथि नै जान्छ भने चाहिँ अर्को टार्गेट हाम्रो 2718सम्मको एउटा टार्गेट राख्न सक्छौँ। यहाँबाट एउटा करेक्सन गरेर यो एरियालाई ग्यापलाई फुलफिल गरेर इम्ब्यालेन्सलाई फुलफिल गरेर मार्केट माथि जान सक्ने सिनारियो देखिरहेछ है। फाइनान्स सेक्टरको कुराकानी गर्दाखेरि नबढेको फाइनान्सहरू छ भने हेर्न सक्नुहुन्छ, अलरेडी बढिसकेको हेर्न अलिकति मिल्दैन है। जस्तै एनएफएसहरू के छ, एनएफएसहरू बढाएको छ कि छैन, नबढाएको छ भने चाहिँ हेर्न मिल्यो। एनएफएस पनि आज पोजिटिभ भएको छ। अब यो एरियामा बाई गऱ्यो भने केही करेक्सनको चान्सेस भयो, इम्ब्यालेन्स छ, त्यो एरियामा बाईको लागि हेर्न सक्छौँ। हामीले लगभग 580को आसपासमा आउँदै गर्दाखेरि इन्स्टिट्युसनल इन्ट्री गर्छ भने इन्ट्री गर्न सक्छौँ, किनभने भोल्युम आइरहेछ है। जहिले पनि मार्केटमा भोल्युम आउँछ भने मार्केट माथि जान्छ। रिटेलरले बाई गर्दा भोल्युम आउँदैन, स्मार्ट मनीले बाई गर्दाखेरि भोल्युम आउँछ है। रिटेलरले बाई गर्दा बिग ठुलो ग्रिन क्यान्डल बन्न सक्छ, तर बिग भोल्युम आउँदैन। इन्स्टिट्युसनलहरूले बाई गरिरहेछ भने चाहिँ भोल्युमका साथ बाई गर्छन्, त्यो कुराकानीहरू हजुरहरूले ख्याल गर्नु पऱ्यो है त। अब नेप्सेमा अब बाईको लागि चाहिँ न्यादी केही करेक्सनमा वेट बाई गर्न सक्नुहुन्छ। यो एरियामा भोल्युम आइरहेछ, भोल्युम आएको छ, मिनिङ स्मार्ट मनी छ र यो एरियामा इम्ब्यालेन्स छ, अर्डर ब्लक अनमिटिगेटेड छ। यो एरियामा आउँछ भने 400को आसपासमा मजाले किन्न सक्नुहुन्छ र हाम्रो टार्गेट 519 सम्मको एउटा टार्गेट राख्न सक्छौँ। फर्स्ट टार्गेट चाहिँ हाम्रो यो हुन्छ 480, त्यसले पनि ब्रेक गर्छ भने 500 सम्मको टार्गेट राख्न सक्छौँ। यसमा पनि एकुमुलेसन देखिरहेछ है। अर्को हाइड्रो सेक्टरमा पनि एचएचएल पनि राम्रै देखिरहेछ है। एचएचएल पनि वाच गर्न सक्नुहुन्छ। एचएचएलमा पनि एकुमुलेसन टाइपको प्याटर्न बनाएको छ। यो एरियामा डिमान्ड जोनको लिक्विडिटी ल्याएको छ र स्लोली एकुमुलेसन भइरहेछ। यसमा पनि 15-20% रिटर्न दिन सक्ने चान्सेस छ। टाइम लाग्न सक्छ तर यो पनि माथि नै जाने जस्तो देखिरहेछ। डिमान्ड जोनमा कर्भ टाइपको pattern, inverse head and shoulder टाइपको प्याटर्न बनाएको छ भने चाहिँ त्यस्तो स्टकलाई पोजिसनल ट्रेडको लागि बाई गर्दा खासै फरक पर्दैन है। अर्को वाचलिस्टको लागि तमोर पनि राम्रो छ तर अहिले चलिरहेको छैन, हाइड्रो पावर सेक्टर चलिरहेको छैन। हाइड्रो पावर सेक्टर चल्दै गर्दा तमोर नबढ्ने भन्ने चाहिँ हुँदैन। तमोरको बेस्ट बाई जोन चाहिँ 441 हुन्छ। त्यो एरियामा आउँदै गर्दाखेरि पार्सेलली बाई पनि गर्न सक्नुहुन्छ है। यो पनि प्याटर्न राम्रो छ। डिमान्ड जोनमा घटेर तल आइसकेपछि बिग भोल्युम आइरहेछ भने यसको मिनिङ रिटेलरको बाई छैन, इन्स्टिट्युसनलहरूको बाई छ है। अर्को एसएमजेसीमा पनि सेटअप नराम्रो छैन। एसएमजेसीमा पनि सेटअप राम्रो छ। एकुमुलेसन, म्यानुपुलेसन, रिएकुमुलेसन भइरहेछ। यसको टार्गेट पनि हामीले यो एरियासम्मको मिनिमम लगभग 600 सम्मको टार्गेट राख्न सक्छौँ है त एसएमजेसीमा पनि। र अर्को कुराकानी अब आउने सन्डेदेखि है, अब आउने सन्डे भनेको पर्सिदेखि basic to advance smart money कन्सेप्टको class हुँदैछ। अब फिजिकल पनि हुन्छ, अनलाइन पनि हुन्छ। फिजिकल बिहानमा 8 देखि 9 र साँझमा 5 देखि 6 कोटेश्वर नेप्से ट्रेडिङमा हुन्छ। फिजिकलमा लिमिटेड सिट छ, 15 देखि 20 जना मात्रै लिमिटेड सिट छ। त्यसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ, हामी बेसिकदेखि नै basic to advance smart money कन्सेप्टको class लिएर आएको छौँ। एक महिनाको क्लास हुन्छ। यसमा हजुरले जिरोदेखि हिरो लेभलसम्म सिक्न पाउनुहुन्छ। मार्केटमा मुभ ल्याउने बिग मनी लियो, बिग मनी इन्ट्री भएको एरिया पहिले नै आइडेन्टिफाई गर्न सक्यौँ भने र बिग मनी एक्जिट गर्ने एरिया पहिले नै आइडेन्टिफाई गर्न सक्यौँ भने त्यो एरियामा इन्स्टिट्युसनल इन्ट्री भएको एरियामा सँगै इन्ट्री गर्न सक्छौँ, इन्स्टिट्युसनल एक्जिट भएको एरियामा सँगै इन्स्टिट्युसनल इन्ट्री भएको एरियामा सँगै इन्ट्री गर्न सक्छौँ, इन्स्टिट्युसनल एक्जिट भएको एरियामा सँगै एक्जिट गर्न सक्छौँ। त्यो गऱ्यौँ भने चाहिँ हाम्रो विनिङ प्रोबेबिलिटी धेरै हुन्छ। हामीले स्मार्ट मनी कन्सेप्ट पढिसकेपछि बिग मनीलाई फलो गर्नु नै हो। तिनीहरू जुन स्टकमा लागिरहेछ, जुन सेक्टरमा लागिरहेछ, त्यही सेक्टरमै हामी सँगै इन्ट्री गरेर तिनीहरूसँगै कमाउने स्ट्राटेजीले हामीले स्मार्ट मनी कन्सेप्ट भन्छौँ। यसमा हामीले स्ट्रक्चर म्यापिङ, अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ भनेर पत्ता लगाउनलाई गर्छौँ। Order block, order flow, fair value gap, point of interest, त्यो इन्स्टिट्युसनलहरूको डिमान्ड जोनहरू हो। त्यो कुराकानीहरू हामीले जिरो लेभलदेखि हिरो लेभलसम्म सिक्छौँ। लाइभ क्युएनए हुन्छ, हजुरहरूको होमवर्क चेक हुन्छ, पुल ब्याक स्ट्राटेजी हुन्छ, long positional, short positional, swing trade स्ट्राटेजीहरू, EMA 950 र compact strategy base on SMC, market psychology, retail market psychology, institutional market psychology, operator market psychology. मार्केटमा ट्रेड गर्नलाई अथवा इन्भेस्टमेन्ट गर्नलाई चाहिने कुराकानीहरू, सिक्नुपर्ने कुराकानीहरू जिरो लेभलदेखि हिरो लेभलसम्म हामीले सिकाउँछौँ। यो सिकिसकेपछि हजुरले मार्केटको बारेमा कसैलाई केही पनि सोध्नु पर्दैन है त। त्यो कुरा चाहिँ हजुरलाई हामीले हाम्रो तर्फबाट जति दिन सक्छौँ दिन्छौँ र तपाईँहरूले होमवर्क पनि गर्नु पऱ्यो, हामीले भनेको कुरा पनि मान्नु पऱ्यो। त्यो तरिकाले गर्नुभयो भने चाहिँ मार्केटमा नो लस ग्यारेन्टी हुन्छ। सिस्टम, स्ट्राटेजी, माइन्डसेट हो सबैभन्दा ठुलो कुरा। माइन्डसेटलाई कन्ट्रोल गर्नु पऱ्यो। सप्लाई जोनमा बेचिसकेपछि कोल्याट्रोल छ भनेर चकचक गरेर किन्नु पनि भएन। स्मार्ट मनी निस्किएको छ भने सँगै निस्किने, 2-4 महिना अथवा हामीले मार्केटै नहेर्दा पनि केही फरक पर्दैन। त्यो तरिकाको माइन्डसेट बनाउनुपर्छ। त्यो कुरा हामीले क्लासमा सिकाउँछौँ है त। त्यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो 9857012692 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ अथवा अर्को नम्बर यो नम्बरमा 9804483894मा पनि वाट्सएप गर्न सक्नुहुन्छ। मार्केटको नेप्सेको विकली सिनारियो बिग्रिएको छैन। जबसम्म मार्केटको विकली सिनारियो बिग्रिँदैन तबसम्म हामीले त्यति धेरै टेन्सन लिनु पर्दैन है। मार्केटको नेप्सेको मात्रै भने मैले अहिले, किनभने भिडियो लामो होला सबै सेक्टरको भन्यो भने। अब हामीले यो ट्रेन्ड लाइनलाई मार्केटले ब्रेक नगर्दासम्म हाम्रो सर्ट टर्म सेटअप बिग्रिँदैन। 2730को 2730 भन्दा तल नजाँदासम्म हाम्रो सर्ट टर्म सेटअप बिग्रिँदैन। लङ टर्म सेटअप भनेको हाम्रो 2442 बिलो नजाँदासम्म हामी बुलिसमै छौँ है। अहिले मार्केटमा साइडवेज मार्केट हो, मार्केटमा टाइम लाग्ला तर मार्केटले 3000 सम्म जान सक्ने सिनारियो नै देखिरहेछ। यो इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाएको छ, यसको लो बिलो नजाँदासम्म हामीले त्यति धेरै पेनिक भएर बेचेरै भाग्नु पर्दैन। 2669 भन्दा तल नजाँदासम्म हामीले त्यति धेरै पेनिक भएर बेचेर भाग्नुपर्ने सिनारियो देखिरहेको छैन र हामी अहिले बुल रनमै छौँ। हाम्रो जबसम्म 2442 बिलो मार्केट जाँदैन, क्लोजिङ हुँदैन तबसम्म हामी अप ट्रेन्डमै छौँ है। मार्केटको विकली सेटअप बिग्रिएको छैन, मन्थली बिग्रिएको छैन, डेलीमा केही करेक्सनको चान्सेस छ र 1 आवरमा पनि केही करेक्सनको चान्सेस छ र स्टकहरू चलिरहेछ। लो क्याप स्टकमा मोमेन्टम छ, भोलाटालिटी छ, ट्रेड गर्न मिल्यो र पोजिसनल ट्रेडको लागि चाहिँ फन्डामेन्टल राम्रो स्टकहरू पार्सियल्ली बाई गर्दाखेरि, घट्दै गर्दा बाई गर्दाखेरि जितिन्छ है त। र नेप्सेको र सेक्टर वाइज कुराकानी यति नै भयो। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र कमेन्टमा केही पनि लेख्ने कुरा पाउनु भएन भने चाहिँ YES YS मात्रै लेख्न सक्नुहुन्छ, त्यो मात्रै YSS मात्रै लेखिदिँदा पनि हुन्छ अथवा एउटा कुनै स्टकको नाम मात्रै लेखिदिनु भयो भने हुन्छ। त्यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। हामीसँग जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको 9804483894 मा वाट्सएप पनि गर्न सक्नुहुन्छ, अफिस टाइममा कल पनि गर्न सक्नुहुन्छ है त। आजलाई यति नै भयो भने thank you सबैजनालाई।